फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई हाम्रो आजको यस दैनिक उपासनामा स्वागत छ। र आज बिहानको लागि वचन पहिलो राजा 11 अध्यायको 1 देखि 13 पदबाट लिएको छ। र आजको उपासनाको लागि मेरो शीर्षक छ सोलोमनको जीवनबाट सिक्नुपर्ने पाठ। पहिलो राजा 11 अध्यायको 10 देखि 13 मा यस्तो लेखिएको छ, यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाइ गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेका थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। सोलोमनको जीवन सबैलाई सचेत गराउन र सबैलाई जीवन उपयोगी पाठहरू सिकाउनको लागि एक ज्वलन्त उदाहरण हो। ऐतिहासिक रूपमा सोलोमनको शासनलाई इजरायलको इतिहासको सबैभन्दा भव्य र सम्पन्न अवधिको रूपमा चिनिन्छ। राजा सोलोमनलाई परमेश्वरले स्वर्गीय ज्ञान र बुद्धिको आशिष दिनुभएको थियो। तिनलाई नाथान अगमवक्ताद्वारा सिकाइएको थियो र परमेश्वरको डर मान्ने उहाँको बुवा दाउदले हेरचाह गरिएको थियो। उनी असल चरित्रको मानिस थिए। उनी वास्तुकार, गीतकार, कलाकार, लेखक र अतुलनीय क्षमताका राजा पनि थिए। उनी त्यो सबैभन्दा राम्रो सोलोमनले प्रभुलाई प्रेम गर्थे, जुन पहिलो राजाको 3 अध्यायमा 3 पदमा पाउँदछौँ। तर बिस्तारै कुराहरू परिवर्तन हुन थाले। उनी बाइबलका ती मानिसहरूमध्ये एक व्यक्ति थिए जसले सुरुवात त राम्रो गरे तर राम्रो अन्त्य गर्न सक्नु भएन। त्यहाँ कम्तीमा 3वटा प्रमुख पासोहरू थिए जसमा सोलोमन फँसेका थिए। सुरुमा उनी स्त्रीहरूको प्रलोभनमा परे। उनका 700 भन्दा बढी पत्नी र 300 उपपत्नीहरू थिए। फलस्वरूप उनको प्राथमिकता परिवर्तन भयो, परमेश्वरप्रतिको उनको प्रेम घट्दै गयो। दोस्रो, उनी पैसाको प्रलोभनमा परे। उनीसँग गन्न नसक्ने सम्पत्ति थियो। अनि तेस्रो, उनी आफ्नो परिवारको पासोमा फसे। उनका विदेशी पत्नीहरूले उनको हृदय मूर्ति पूजा र प्रभुको विरुद्धमा फर्काए, जुन पहिलो राजा 11 को 8 देखि 8 पदमा पाउँदछौँ। बिस्तारै बिस्तारै उनको जीवन बिग्रन थालेको थियो अनि उनी परमेश्वरबाट टाढा हुँदै गए। प्रिय मित्रहरू, याद गर्नुहोस्, पतन कहिले स्पष्ट देखिँदैन। सुरुमा सबै कुरा राम्रो र रोमाञ्चक देखिन्छ, तर यसको साथमा एउटा सानो खाडल आउँदछ जुन फराकिलो हुँदै जान्छ। सोलोमन मानिसले दृष्टिकोण गुमाउँदा र परमेश्वरको इच्छाबाट विचलित हुँदा के हुन्छ भन्ने कुराको एक उत्तम उदाहरण हुन्। हामी होसियार रहौँ। हामी मध्ये जो खडा छौँ तिनीहरूले ध्यान दिनुपर्छ, नत्र त हामी लड्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको 12 भन्दछ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय प्रभु, मलाई सोलोमनको जीवनबाट चेतावनी दिनुहोस्। मलाई शैतानले मेरो सामु राखिएको प्रलोभनहरूको शिकार हुनदेखि बचाउनु भएको होस्। मलाई सतर्क रहन सहायता गर्नुहोस्। मलाई तपाईँको नजिक रहन दिनुहोस्। तपाईँको वचनमा थप ध्यान दिन र पवित्र आत्मामा भरोसा गर्न दिनुहोस्, ताकि म विजयी जीवन जिउन सक्षम हुन सकौँ। आमेन। हुन्छ त, परमेश्वरको महिमा भएको होस् र आजको वचनद्वारा फेरि पनि तपाईँ सबजनाको दिन शुभ र आशिषित हुन सकोस्, परमेश्वरको महिमाको लागि। आमेन।